हजुर नमस्कार।
नमस्कार,
हजुरको नाम के होला?
मेरो खड्ग बहादुर खड्का हो।
हजुर कहाँबाट आउनुभयो?
म नेपालको कोशी प्रदेशको भद्रपुर नगरपालिका वार्ड नम्बर 10 चन्द्रगढी।
हजुर पेसाले के गर्नुहुन्छ?
म पहिला नेपाल प्रहरीको इन्सपेक्टर पदमा थिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2013 जुनमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
मलाई धेरै मेरो ठुलो बुवा कुल भनेर धामी बस्नुहुन्थ्यो, मलाई पनि कम्प आउँथ्यो अनि बोका पूजा गर्थे। म त्यो बोका पूजामा ठुलो बुवाले धामी बसेको पुजेर म पनि कामदै गएर त्यो बोका खाने र काँचो रगत खाने काम गर्थेँ। र हिन्दूहरूले चलाएको परम्परा ब्रह्मा विष्णु महेश्वर दुनियाँ सबै कुराहरू भगवान्का जति 33 कोटी देवताहरूका आराधना गर्थेँ र म बाबाधाम पनि 12 वर्ष गएँ।
बोकाको बलि दिनुहुन्थ्यो। हजुरको ठुलो बुबाले धामी बसेको पुजेर कामदै गएर बोकाको काँचो रगत खानुहुन्थ्यो। साथै हिन्दू धर्मका 33 कोटी देवी देवताहरूको आराधना पनि गर्नुहुन्थ्यो र 12 वर्ष बाबाधाम पनि जानुभयो। यतिका भक्ति साधना गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
मलाई धेरै कुराहरूले बिमारीहरूले चापेको थियो। म बाबाधाम जाने बा निको हुन्छ कि भन्ने, भगवान् चाहिँ सबभन्दा ठुला भगवान् चाहिँ महादेवै हुन्। बाबाधाममा गएर जल चढाएपछि सम्पूर्ण रोगहरूको निदान हुन्छ भन्ने कुरा मैले जनमानसमा सुने। त्यो विचारले म कामर बोकेर बाबाधाम गएँ। बाबाधाम 12 वर्ष भइसकेपछि मैले त्यहाँ अब तपाईँहरूबाट केही पनि हुने रहेनछ, निको पनि हुने रहेनछ, यो बिमारी झन् बढ्दै गयो, अब म आउँदिनँ भनेर फर्केँ। फर्केर आएका 2 दिनमा मैले ज्ञानगङ्गा पुस्तक प्राप्त गरेँ। ज्ञानगङ्गा पुस्तक प्राप्त गरिसकेपछि मलाई अद्भुत किसिमको चमत्कार त्यो किताब पढ्ने बित्तिकै मलाई प्राप्त भयो। त्यो किताब पढेर मैले सम्पूर्ण त्यसको ऋचा ऋचा, वेदका ऋचाहरू, गीताका पौराणिक धर्मशास्त्रका कुराहरू त्यसमा जुदाएर पुग्दाखेरि मलाई चाहिँ कतिखेर जाउँ, कतिखेर त्यहाँ चाहिँ सन्त रामपालजी महाराजको आश्रममा जाउँ भन्ने एकदम कौतूहलता जिज्ञासा भयो। म एक्लै आफै भौतारिँदै म हरियाणामा पुगेँ। हरियाणा पुगेपछि मैले गेटबाटै म पुग्ने बित्तिकै, गेटमा पुग्ने बित्तिकै सन्त रामपालजी महाराजले, मैले नेपाली ढाका टोपी लगाइरहेको थिएँ, नेपाल से आया भनेर गुरुले बोलाउनु भयो। म रुँदै उहीँ पुगिहालेँ। मैले त्योभन्दा अगाडि सन्त रामपालजी महाराजको अनुहार चाहिँ पहिला नै मैले एउटा प्राप्त गरिसकेको थिएँ। त्यो देख्ने बित्तिकै मलाई भकालो छुट्यो। भकालो छुटेपछि म त्यहाँ रोएँ। मैले मन्त्र पनि लिएको थिइनँ त्यतिखेर। त्यतिखेर मन्त्र नलिकनै मैले चाहिँ गुरु दर्शन पाएपछि मलाई उहाँले छुएपछि, टाउकामा छुएपछि नै मेरो सम्पूर्ण पाप, यो रोगहरू अथवा यो पापनाशहरू हल्का शरीर भएर मलाई आराम भयो जस्तो महसुस भयो।
सन्त रामपालजी महाराजद्वारा लिखित ज्ञानगङ्गा पुस्तकमा त्यस्तो के कुरा छ जसले हजुरलाई सन्त रामपालजी महाराजको शरणमा पुर्यायो?
त्यो ज्ञानगङ्गा पुस्तकमा यस्तो लेखिएको रहेछ, पौराणिक धर्मशास्त्रहरू गीता, वेद, पुराण, बाइबल सम्पूर्ण कुराहरूको एकदम गूढ रहस्य त्यसमा लेखिएको रहेछ। त्यो सम्पूर्ण किताबहरू मैले भिडाउँदै लगेँ र यो चाहिँ सबभन्दा महत्त्व ग्रन्थ रहेछ भन्ने कुरा मैले बुझेपछि त्यसबाट चाहिँ भक्तहरूले पछाडि चाहिँ लाभ भएको प्राप्त लेखिएको रहेछ। त्यो लाभका कारणले गर्दा म पनि लाभ प्राप्त हुन्छु र मोक्ष हुन्छु भन्ने मैले आराधना लिएर ध्यान दिएर म त्यहाँ पुगेँ हुँ।
सन्त रामपालजी महाराजको आश्रममा पुगेपछि सन्त रामपालजी महाराजले हजुरको शिरमा हात राख्ने बित्तिकै हजुरको सम्पूर्ण रोगहरू समाप्त भयो र हजुरको शरीर हल्का भएको महसुस गर्नुभयो। पहिलेको दुःख कष्ट रोगहरू चाहिँ के थियो नि?
मेरो सुगर अनि थाइराइड अनि युरिक एसिड अनि यो कमल पित्त जन्डिस भन्छ, त्यो जन्डिस र ग्यास्ट्रिक मलाई धेरै सताउँथ्यो। म 15-15 दिनमा त्यो ग्यास्ट्रिक चाहिँ के अरे यो कमल पित्त युरिक एसिड मलाई हत्तै समाएर उ गर्थ्यो। म बस्न हिँड्न पनि नसक्ने अवस्था हुन्थ्यो। मलाई धेरै ठाउँ म अस्पतालमा नि गएँ, कहीँबाट कुनै औषधिले मलाई छोएन पनि। त्यसपछि मैले सन्त रामपालजी महाराजको मन्त्र दीक्षा लिइसकेपछि सम्पूर्ण ती मेरा रोगहरूले मलाई छुटकारा दियो।
Sugar, thyroid, युरिक एसिड, jaundice र ग्यास्ट्रिक जस्ता धेरै रोगहरू हजुरको शरीरमा थियो। ती रोगहरूको कुनै राम्रो हस्पिटल वा डाक्टर कहाँ उपचार गराउनु भएन?
मैले भएका, म नेपाल प्रहरीमा भएका अस्पताल, म भारतका अस्पतालहरू र नेपालका पनि अरू जहाँ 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 यो निको हुन्छ भन्ने अस्पतालमा धेरै ठाउँ मैले धाएँ। म नेपाल प्रहरीमा सेवा गर्दैका अवस्थामा मैले त्यो मौका पाएँ, काम गर्ने अवसर पाउँदाखेरि मैले धेरै अस्पतालमा गएर गर्दाखेरि कुनै केहीले छोएन। झन् आज भनौँ भोलि भनौँ दिन प्रतिदिन बढ्दै जान्थ्यो र त्यो कम्प आउने काम चाहिँ त्यो कम्प आइरहन्थ्यो मलाई। त्यो लेडिजहरूले, परसरेका लेडीहरूले यसो छुँदा पनि मलाई कम्प आइरहन्थ्यो। मलाई साह्रै खराब भएर मेरो शरीरै जीर्ण भइरहन्थ्यो।
हजुरको शरीरमा कम्पन हुन्थ्यो, कहीँ त्यो भूत प्रेतको समस्या त थिएन?
भूत प्रेतै रहेछ त्यो। त्यो चाहिँ कुलदेउता भन्थे, तर कुलदेउता होइन रहेछ, मरेका मान्छेहरूको पितृहरू, मरेका त्यो मान्छेहरूको त्यो जागेर आइसकेपछि त्यसले चाहिँ त्यो शरीरमा कम्प गराउँदो रहेछ र त्यसले चाहिँ धुपाल भन्दो रहेछ र चाहिँ बोका काटेर काँचो रगत खा भन्दो रहेछ। हामीलाई लिएर चाहिँ काँचो रगत खाएर चाहिँ त्यो भूतले चाहिँ उ गर्दो रहेछ, आफ्नो भक्ष्य पुरा गर्दो रहेछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई उहाँले ती रोगहरूबाट छुटकारा दिलाउनका लागि कुनै औषधि पनि दिनुभएको थियो कि?
अरू उहाँले केही पनि दिनुहुन्न, खालि मन्त्र दिनुहुन्छ। तीन किसिमको मन्त्र प्राप्त मन्त्र हुन्छ, तीन किसिमको, प्रथम मन्त्र, द्वितीय मन्त्र, त त्यस्तो साधना भन्ने मन्त्र पनि हुँदो रहेछ। त्यो साधना मन्त्रसम्म मैले प्राप्त मालिकले गुरु सन्त रामपालजी महाराजले प्राप्त गरिदिनु भयो। त्यो पढ्दै जाँदाखेरि, मन्त्र जाप्दै जाँदा रात दिन अर्कै अर्कै प्राप्त हुन्छ। जे चितायो त्यही हुन्छ, जे आफूले कल्पना गर्यो त्यही हुन्छ। र अहिले त कस्तो आउँछ भने जोत बालेका बेला सन्त रामपालजीका नाममा जोत बालेपछि जोतमा पनि कवीर साहेब देखिनुहुन्छ र सन्त रामपालजी महाराज पनि त्यो जोतमा देखिनुहुन्छ। अहिले त बहुत उहाँ मालिकको परमात्माको, अहिले त उहाँ सन्त रामपालजी महाराज मात्रै होइन, उहाँ चाहिँ धरतीमा परमात्माका रूपमा आउनुभएको छ। परमात्मा उहाँ नै हुन्छ सन्त रामपालजी महाराज। अरू सबै बनाउटी धर्मगुरुहरूले बनाएका कपाल कल्पित गरेका भगवानहरू मात्रै रहेछन् भन्ने कुरा मेरो आत्माले दृढ विश्वास र पुराना धर्म ग्रन्थ किताबहरूले पनि पुष्टि गरिसकेको कुरा छ।
हजुर शिक्षित व्यक्ति हुनुको साथसाथै नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्थ्यो र कुनै सन्तको शरणमा गएपछि उहाँको आशीर्वादबाट थाइराइड, सुगर जस्तो दीर्घ रोग निको भएको भन्नुहुन्छ। यस्तो कुरा विज्ञानले स्वीकार गर्दैन। यस कुराप्रति हजुर के भन्न चाहनुहुन्छ?
यो यस्तो छ, त्यो बनावटी कपाल कल्पित गरेका महामण्डलेश्वरहरूले दिएका ज्ञानका कुराहरू अथवा कुनै पनि मन्त्रहरूले कुनै पनि काम गर्दैन। त्यो खालि बनावटी, त्यो एउटा अधिकार प्राप्त व्यक्तिले गरेको कागजको एउटा खोस्टो मात्रै हो। तर अधिकार प्राप्त जहाँ परमात्माले जसलाई अराएको छ, जसले खटाएको छ, जहाँ गीतामा लेखिएको छ त्यो मान्छेले चाहिँ दिएका कुराहरू र त्यस मान्छेले दिएका मन्त्रहरू र त्यस मान्छेले लेखेका पुस्तकहरू, तिनै पुस्तकहरूलाई आधार मानेर हामीले शिक्षा दीक्षामा मन्त्रमा हामीले ध्यान दियौँ भने यस लोकमा सुख सम्पत्ति पाई परलोकमा, परलोक भनेको सतलोक हो, सतलोकमा आनन्दसँगले जन्म मरणको चक्र छुट्छ भन्ने कुरा धर्मशास्त्रहरूमै प्रमाणित गरिदिएको छ।
हाम्रो देशमा धर्मगुरुहरू र कथावाचकहरूको कमी छैन, तर पनि हजुर भारतको हरियाणामा गएर सन्त रामपालजी महाराजलाई गुरु बनाउनु भयो। के सन्त रामपालजी महाराज जस्तो सन्त यहाँ पाउनु भएन?
हाम्रो नेपालमा सन्तहरू छन्, तर कस्तो भनेदेखि त्यो 21 ब्रह्माण्डमा भित्रिएका काल जालभित्रका मात्रै रहेछन् भन्ने कुरा त्यो धर्मशास्त्र, पौराणिक धर्मशास्त्रले ग्रन्थहरूले नै प्रमाणित गरिदिएको कुरा रहेछ। तिनले गरिदिएका कुराहरू कुनै पनि फाइदा छैन। फाइदा दिने र सन्त रामपालजी महाराज चाहिँ तत्त्वदर्शी सन्त, वेदमा लेखिएको कुरा, गीतामा लेखिएको कुरा तत्त्वदर्शी सन्त एक युगमा एकजना मात्रै प्राप्त हुन्छ भनेपछि अहिले हरियाणामा सन्त रामपालजी महाराज मात्रै तत्त्वदर्शी सन्त हुनुहुन्छ। उहाँबाट लिएका शिक्षा दीक्षा मात्रैले काम गर्छ र समर्थ हुन्छ र पाइन्छ, आफूले प्राप्त पाइन्छ।
हाम्रो समाजमा केही व्यक्तिहरूले सन्त रामपालजी महाराजमाथि आरोप लगाउँछन् कि सन्त रामपालजी महाराजले हिन्दू देवी देवताहरूको भक्ति छुटाउनुहुन्छ। हजुर ब्रह्मा विष्णु र विशेष गरेर शिवजीको भक्ति साधना गर्नुहुन्थ्यो। के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ती साधनाहरू अझ पनि गर्दै हुनुहुन्छ कि छोडिदिनुभयो?
उहाँहरूको साधना छोडाउनुहुन्न सन्त रामपालजी महाराजले। उहाँहरूको साधनालाई चाहिँ झन् कडा रूपले साधना गराउनुहुन्छ। उहाँले मन्त्र दिनुहुन्छ, उहाँले आफ्नो आफ्नो मन्त्र दिनुहुन्छ। त्यो मन्त्रका प्रभावले उहाँको लाई हृदय छुन्छ र उहाँले नै लाभ दिनुहुन्छ। उहाँ भगवान्ले नै दिनुहुन्छ। सन्त रामपालजी महाराजले दिएका भगवान्का नामहरू छन्, तिनै नामलाई राम्रोसँगले उच्चारण गर्न सकियो र उ गर्न सकियो भने उहाँले नै दिने हो र हामीले उहाँको ऋण छ, हामी यो 21 वर्षबाट बसेका ऋण छौँ, उहाँलाई त्यो ऋण चुक्ता गरिसकेपछि हामीलाई चाहिँ त्यहाँ चाहिँ सतलोक जाने बाटो चाहिँ उहाँले नै पठाउनुहुन्छ। यिनै ब्रह्मा विष्णु महेश दुर्गा गणेशहरूले नै हामीलाई चाहिँ माथिल्लो सतलोकमा जाने बाटो मार्ग तयार गरिदिनुहुन्छ। उहाँलाई कहिले पनि छुटाउनुहुन्न, उहाँलाई कहिले उ पनि गर्नुहुन्न। खालि के भनेदेखि मन्त्र जाप्ने, मन्त्र लिने, चामलहरू राखेर पूजा पैसा राखेर कसैको पेट पालोको काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा मात्रै हो उहाँले भन्नुभएको, तर उहाँको साधना छुट्याउनुहुन्न।
ज्ञान गङ्गा पुस्तक पढेर सन्त रामपालजी महाराजको ज्ञान बुझेर हिन्दू धर्मको शास्त्रहरूसँग दाँजेर सन्त रामपालजी महाराजको शरणमा पुग्नुभयो। टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक ज्ञानगङ्गा मगाउन चाहनुहुन्छ भने उहाँहरूले यो पुस्तक कसरी मगाउन सक्नुहुन्छ?
यो पुस्तक चाहिँ नेपालका विभिन्न टिभीहरूमा आउँछ, सत्सङ्ग आउँछ, अन्तर्वार्ता आउँछ र युट्युबमा आउँछ। तल एउटा टिभीको उसमा पट्टी चल्छ, त्यो पट्टीमा सम्पूर्ण आश्रमहरू, नामदान केन्द्रहरूका नाम पनि त्यहाँ नम्बरहरू पनि आएका हुन्छन्। तपाईँहरूलाई इच्छा लागे त्यहाँ चाहिँ डाउन नम्बर टिपेर तपाईँले बुझेर किताब मगाएर तपाईँले हेर्न सक्नुहुन्छ। अहिले फेरि अनलाइनबाट फ्रीमा त्यो किताब पुस्तक पनि गङ्गा, ज्ञान गङ्गा, धरती पर अवतार, गीता तिम्रो ज्ञान अमृत, अन्धभक्त सत्ता भन्ने कुरा किताबहरू प्राप्त हुन्छ। त्यो तपाईँहरूले माग्नुहोस् र घरमै ल्याइदिने गरेछ। अहिले त सत्सङ्ग रामपालजी गुरु महाराजका शिष्यहरूले घर घरमा पुर्याइदिनुहुन्छ। तपाईँहरूले बुझ्नुहोस्, तपाईँले जान्नुहोस् र शिक्षित हुनुहोस्, अर्का कुरा नलाग्नुहोस्। के लेखिएको छ भन्ने कुरा तपाईँहरूलाई ज्ञान दिनका लागि र सबैलाई शिक्षित गराउनका लागि, भ्रम नफैलाउनुहोस् भन्नका लागि उहाँले किताब लेखेर दिनुभएको छ। घर घरमा सित्तै पुर्याइदिने काम भइरहेको छ। त्यसलाई लिएर तपाईँहरूले म्याक्सिमम् अध्ययन गर्नुहोस्। अध्ययन बिना केही पनि हुन सक्दैन।
हजुर पहिले नेपाल प्रहरीको इन्सपेक्टर पदमा हुनुहुन्थ्यो। हजुरलाई चिन्ने जान्ने साथी थुप्रै हुनुहुन्छ होला। उहाँहरूलाई हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
म उहाँहरू साथीहरूलाई नेपाल प्रहरीमा रहेर सेवा पुर्याउनुहोस्। म अहिले पनि नेपाल प्रहरीको पूर्व सङ्गठनमा म छु। त्यो समाजसेवा गर्नुपर्छ, समाजसेवामा लाग्नुपर्छ भनेर रामपालजी गुरु महाराजले पनि बताउनु भएको छ। समाजसेवामा तपाईँहरू लाग्नु भएको छ, त्यो एउटा राष्ट्रिय सेवक हो। त्यस कारणले त्यो सेवकमा भएका साथीहरू र आउने साथीहरू, भइरहेका साथीहरूले पनि आफ्नो सेवालाई दत्तचित्त दिएर लास्टमा तपाईँहरूले अन्तिममा यसै मार्गमा जानुपर्छ। सद्गुरु रामपालजी महाराजका भक्ति किताबहरू अहिलेदेखि अध्ययन गर्नुहोस् र आफ्ना विकृति विसङ्गतिका काम कुराहरू अभक्षकहरू नगर्नुहोस्। अहिले तपाईँहरूले सक्षम बनाउनुहोस्। यो जीवन त्यसै पाइँदैन, खेर जान्छ। यो जीवनलाई सार्थक बनाउनुहोस्। यता सेवा गर्दै हुनुहुन्छ भने अब यता पनि परमात्माको दरबारमा जाने सेवा गर्नुपर्छ। जन्मको चक्र दीर्घ रोग छुटाउनुपर्छ भन्ने म साथीहरूलाई विनम्र अनुरोध गर्दछु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालका विभिन्न च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्ग चल्छ, युट्युबमा फेसबुकमा पनि चलेको हुन्छ। त्यसमा नम्बर आउँछ, त्यो नम्बर डाउन गरेर तपाईँहरूको शिक्षा दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
त्यहाँ कुनै पनि पैसा दिनु पर्दैन। उल्टै त्यो आश्रममा गइसकेपछि खान, सुत्न, बस्न र लुगा धुन साबुन पनि फ्री पाइन्छ, कुनै पनि पैसा लाग्दैन।
धन्यवाद हजुर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।